हेलो गाइस, आज चाहिँ हामी टेन्स हेरौँ है त। अब हिजोको त्यो क्वेसन नम्बर 9 को ग्रामर हामीले हेऱ्यौँ है। त्यसमा चाहिँ अब सबैलाई गाह्रो लाग्ने भनेको चाहिँ यो टेन्सै हो। जसले टेन्स बुझ्यो त्यसले चाहिँ इङ्ग्लिसै पुरै बुझ्यो भन्दा पनि हुन्छ है। अब टेन्समा चाहिँ के छ भन्दाखेरि मैले यहाँनिर पिक्चर्सहरू हालेको छु जसले गर्दाखेरि हेर्नलाई इजी हुनसक्छ है। सो टाइप्स अफ टेन्स हेरौँ। तिनवटा हुन्छ, प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स है। प्रेजेन्ट टेन्स भनेको अहिलेको भयो, पास्ट टेन्स भनेको भूतकाल भयो, फ्युचर टेन्स भनेको अब भविष्यको भयो है। अब यो हरेक टेन्सको चाहिँ यहाँनिर चारवटा भाग छ क्या, सब हुन्छ नि, सबमा डिभाइड भएको छ। सो प्रेजेन्ट टेन्समा हेर्ने हो भने हाम्रो सिम्पल प्रेजेन्ट टेन्स भनेर छ, प्रेजेन्ट पर्फेक्ट टेन्स छ, प्रेजेन्ट कन्टिन्युस छ अनि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस छ है। अब त्यसै गरी पास्टको पनि त्यही छ, simple past, past perfect, past continuous र पास्ट पर्फेक्ट कन्टिन्युस भयो है। अर्को भनेको फ्युचरको पनि त्यही नै छ, simple future, future perfect, future continuous र फ्युचर पर्फेक्ट कन्टिन्युस छ। सो यो टेन्सलाई चाहिँ बुझ्नलाई, टेन्सलाई चाहिँ इजी बनाउनलाई चाहिँ हामीले चाहिँ स्ट्रक्चरहरू चाहिँ घोक्नै पर्छ है, जसरी भए पनि यो रट्नै पऱ्यो कि जसरी भए नि है। स्ट्रक्चरहरू रटेपछि चाहिँ अब हामीले आफूले मन लागेको इक्जाम्पल बनाएपछि बल्ल चाहिँ हामीले बुझ्छौँ है। सो मैले यहाँनिर टेन्सको स्ट्रक्चर इक्जाम्पल दिएको छु होइन। अनि यहाँनिर चाहिँ यिनीहरूको युजेस भने कतिखेर चाहिँ युज गर्ने त्यो पनि त हामीलाई थाहा हुनु पऱ्यो होइन। त्यो कुराहरू चाहिँ मैले यहाँनिर मेन्सन गरेको छु। सो ओभरभ्यू हेर्ने हो भने टाइप्स अफ टेन्स तिनवटा हुन्छ, present tense, past tense, future tense. हरेक टेन्सको चारवटा सब हुन्छ है। अब त्यहाँनिर सब भन्नाले सब पार्टमा डिभाइड भएको हुन्छ होइन। प्रेजेन्ट टेन्सको चारवटा हुन्छ, simple present, present perfect, present continuous, present perfect continuous. त्यसै गरी अरू टेन्सको पनि त्यही हुँदै जान्छ। सो हामी चाहिँ अब प्रेजेन्ट टेन्समा आउँ है त। प्रेजेन्ट टेन्स भनेको अहिले भइरहेकोलाई चाहिँ प्रेजेन्ट टेन्स भन्छ। सो प्रेजेन्ट टेन्समा सबैभन्दा फर्स्टमा हेरौँ, सिम्पल प्रेजेन्टमा जाउँ हामी है। सिम्पल प्रेजेन्टको स्ट्रक्चर हेर्दाखेरि पहिला सुरुमा सब्जेक्ट आउँछ, सब्जेक्ट पछि भर्ब 1 अरू भर्ब 5 आउँछ होइन, अनि त्यसपछि अब्जेक्ट आउँछ। सो भर्ब 1 स्ल्यास भर्ब 5 एकैचोटि चाहिँ आउँदैन दुइटै होइन, त्यो चाहिँ no chance. Verb 1 or verb 5 plus object. अब हामीले सिम्पल एउटा इक्जाम्पल हेर्ने हो भने सब्जेक्ट भनेको आई भयो, V1 भनेको प्ले भयो, अनि फुटबल भनेको अब्जेक्ट भयो। So I play football, simple present tense है त। यो कस्तो केसमा युज हुन्छ त भन्दाखेरि टु एक्सप्रेस हेबिचुअल एक्सन है। अब यसको इक्जाम्पल हेरौँ, she goes to the gym every day. Habitual action भनेको चाहिँ हाम्रो हेबिट, जस्तो जिम सधैँ जान्छ ऊ भन्नाले उसको यो बेहोरा, बानी बेहोरा भयो नि त, त्यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट युज गर्छौँ है। अब अर्को भनेको फ्याक्ट्स। फ्याक्ट्स भनेको यस्तो कुरा जुन चाहिँ बदलिँदैन है, जे फ्याक्ट्स भन्छ नि, जस्तो युनिभर्सल ट्रुथ टाइपको भयो क्या, त्यो चाहिँ water boils at 100 degree Celsius भनेको वाटरको बोइलिङ पोइन्ट भनेको चाहिँ 100 डिग्री सेल्सियस हो होइन, त्योभन्दा बढी पनि हुँदैन, त्योभन्दा कम पनि हुँदैन होइन, त्यो भनेको चाहिँ फ्याक्ट हो है। अब अर्को भनेको to express general truths, the earth revolve around the sun. त्यो भनेको मैले जुन चाहिँ भने युनिभर्सल ट्रुथ होइन, किनभने अर्थ सनको वरिपरि रिभल्भ गर्ने हो, सन चाहिँ अर्थको वरिपरि रिभल्भ गर्ने होइन होइन, त्यो त फ्याक्ट भयो। त्यसलाई रिप्रेजेन्ट गर्नलाई चाहिँ हामीले सिम्पल प्रेजेन्ट युज गर्छौँ। त्यसै गरी प्रेजेन्ट कन्टिन्युसमा जाउँ, subject plus is am are plus V4, V4को ब्राकेटमा मैले आइएनजी लेखेको छु, त्यो भनेको चाहिँ प्लस अब्जेक्ट है। आइएनजी भनेको चाहिँ जस्तो भर्बमा चाहिँ आइएनजी, जस्तो भर्ब भनेको प्ले छ भने प्लेमा प्लेइङ है, त्यो प्लेइङ, इटिङ, ड्रिङ्किङ यिनीहरू भनेको चाहिँ V4 भयो। Subject plus is am are plus V4 plus object है त। सो यसको इक्जाम्पल हेरौँ, यही इक्जाम्पल I play फुटबललाई I subject भयो, अब आईमा I is हुँदैन, आइआर हुँदैन, I'm हुन्छ है। सो I am playing, प्लेको V4 भनेको प्लेइङ, फुटबल अब्जेक्ट भनेको फुटबल भयो है। अब यो चाहिँ प्रेजेन्ट कन्टिन्युस भयो। अब यो कस्तो केसमा युज हुन्छ त्यो पनि हामीले हेरौँ है। To describe actions happening right now, अहिले भइरहेको कुराहरू डिस्क्राइब गर्नलाई चाहिँ युज हुँदो रहेछ। जस्तो I am reading a book भने म अहिलेको समयमा अहिले चाहिँ म बुक पढिरहेको छु भन्न खोजेको कि उसले चाहिँ है। त्यसै गरी टु एक्सप्रेस फ्युचर प्लान्स, अब फ्युचर भन्ने बित्तिकै हामी त फ्युचर टेन्स भन्ने त्यस्तोमा चाहिँ नजाउँ, तर यो फ्युचर प्लान्स भनेको कस्तो भन्न खोज्यो भने we are meeting them tomorrow भने हामी उनीहरूलाई भेट्न गइरहेको छौँ, आज नभइकन भोलि चाहिँ हामी चाहिँ उनीहरूलाई भोलि चाहिँ भेट्न गइरहेको छौँ भन्न खोजेको छ है। अर्को भनेको टु इन्डिकेट टेम्पोररी सिचुएसन्स भन्नाले कुनै सर्टेन सिचुएसन, टेम्पोररी भनेको कुनै सर्टेनको लागि बनेको सिचुएसनहरू चाहिँ इन्डिकेट गर्नलाई चाहिँ युज गरिन्छ। जस्तो she is living in London for summer भन्नाले समरसम्म मात्रै, समर कुनै एउटा सिजनसम्म मात्रै चाहिँ ऊ लन्डनमा छ है, त्यसपछि चाहिँ ऊ त्यहाँ नहुन सक्छ भन्न खोजेको छ। सो अब हामी प्रेजेन्ट पर्फेक्टमा जाउँ। जब जब पर्फेक्ट आउँछ नि तब तब V3 आउँछ, यो कुरा चाहिँ हामीले बुझौँ होइन। जब जब कन्टिन्युस आउँछ तब तब चाहिँ V4 आउँछ क्या है। यो कुरा चाहिँ हामीले अलिकति राख्यौँ भने कन्ठ पार्न सजिलो हुन्छ। सो प्रेजेन्ट पर्फेक्टमा हेर्न जाउँ, subject plus has have plus V3 plus object है। Subject plus has have plus V3 plus object। अब सब्जेक्टमा आई भइहाल्यो, हेज हेभमा I have हुन्छ, I has हुँदैन है, I have हुन्छ। प्लेड फुटबल, प्लेडको V3 भनेको प्लेड है त। अब हेरौँ प्रेजेन्ट पर्फेक्ट कस्तो केसमा युज हुन्छ हेरौँ। To describe actions that occur at unspecified time. I have visited Paris भन्नाले अनस्पेसिफाइड टाइम, कुनै पनि टाइम मेन्सन गरेको छैन भने त्यस्तो एक्सनलाई चाहिँ डिस्क्राइब गर्नलाई चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ। टु एक्सप्रेस एक्सपेरियन्सेस भनेको she has never eaten sushi भनेको उसले योभन्दा पहिला चाहिँ सुसी उसले खाएकै थिएन, फर्स्ट टाइममा उसको, त्यस्तो केसेसहरू डिस्क्राइब गर्नेलाई प्रेजेन्ट पर्फेक्ट युज गर्छौँ। अर्को भनेको to indicate a change over time. So he has become more confident भनेको टाइम बढ्दै गएको केसमा चाहिँ ऊ कन्फिडेन्ट हुँदै गयो भन्न खोजेको यसमा है। Indicate a change over time, जति ओभर टाइम परिवर्तन त हुन्छ टाइम बित्दै गएपछि होइन, ऊ चाहिँ टाइम बित्दै गएपछि ऊ अलिक कन्फिडेन्ट भयो अरे कि, त्यो गर्नलाई चाहिँ उसले प्रेजेन्ट पर्फेक्ट युज गर्यो। He has become, become भनेको V3 हो है फेरि। अब यहाँनिर जाउँ, पहिला प्रेजेन्टमा हेरौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस है त। अब subject plus has have plus, अब पर्फेक्ट कन्टिन्युसमा चाहिँ बिन लाग्ने, बिन प्लस V4 लाग्ने भयो। जस्तो मैले भने कन्टिन्युस आउने बित्तिकै V4 त लाग्छ नै, V4 plus object हुन्छ नै। तर यहाँनिर चाहिँ के हुन जान्छ भने सब्जेक्ट प्लस हेज have त पर्फेक्टमा हेज have थियो नै, प्लस बिन लाग्न गयो कि। अब यसको एउटा एक्जाम्पल हेरौँ। I have been playing football, I have been playing V4 भनेको प्लेको प्लेइङ फुटबल है। अब यो कस्तो केसमा युज हुन्छ हेरौँ त। To continue that an action started in the past and is still continuing भनेको कुनै एक्सन चाहिँ पास्टमा सुरु भएको थियो होइन, तर अहिलेसम्म पनि चलिरहेको छ अरे क्या। जस्तो कि I have been studying for 3 hours, म पहिला पनि स्टडी गरिरहेको थिएँ होइन, 3 घन्टा भयो मैले अहिलेसम्म पढ्दै आएकोमा 3 घन्टा चाहिँ भएछ भन्न खोजेँ क्या उसले। अब त्यसै गरी to emphasize the duration of action भनेको छ। They have been working here since 2010, 2010देखि चाहिँ उनीहरू यहाँनिर काम गर्दै आएका छन्। अब यस्तो केसेसहरूमा चाहिँ हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस युज गर्नु पर्यो। अब जाउँ पास्ट टेन्समा है त। पास्ट टेन्स भनेको भूतकाल, हामीले नेपालीमा पनि पढ्नुपर्छ होइन, भूतकाल वर्तमानकाल। त्यस्तै यो पास्ट टेन्स भनेको चाहिँ भूतकाल भयो। पास्ट टेन्समा V2 लाग्छ, अभियसली V2 लाग्छ, त्यो त कमन कुरा भयो होइन। प्रेजेन्ट टेन्समा V1 और V5, past टेन्समा V2। So simple पास्टमा जाउँ। सिम्पल पास्टको स्ट्रक्चर एकदमै सिम्पलै छ। Subject plus V2 plus object. Subject भनेको आई भयो, प्लेको V2 भनेको प्लेड, अनि अब्जेक्ट भनेको फुटबल है। अब यो कस्तो केसमा युज हुन्छ यो पनि हामीले हेरौँ। To describe completed action in the past भन्नाले जुन चाहिँ एक्सन चाहिँ पास्टमा कम्प्लिट भइसकेको थियो, अलरेडी कम्प्लिट भइसकेको कुराहरू, एक्सन्सहरूलाई चाहिँ हामीले डिस्क्राइब गर्नलाई सिम्पल पास्ट युज गर्छौँ। जस्तो I visited my grandparents last weekend. Grand पेरेन्ट्सलाई last मैले भेटिसकेँ, कहिले भन्दाखेरि त लास्ट विकेन्डमा भेटिसकेँ है। त्यो केसेसहरूमा चाहिँ सिम्पल पास्ट लागु हुन्छ। सो त्यसै गरी to express a series of completed actions, काम गरिसकेको कामहरू, सकाइसकेको कामहरू चाहिँ एक्सप्रेस गर्नलाई चाहिँ युज गरिन्छ। जस्तो he finished his homework and went to bed, उसले उसको होमवर्क सकाएर सुत्न गयो भन्न खोजेको है। त्यसै गरी to indicate a specific time in the past, कुनै पनि टाइमलाई मेन्सन गर्न, कुनै पनि स्पेसिफिक टाइम, जस्तो यहाँनिर she graduated in 2019, यहाँ स्पेसिफिक टाइम भनेको कुन चाहिँ भयो, 2019 भयो है। अब उहाँको एक्सन भनेको के भयो, ग्रेजुएटेड है, she graduated in 2019। So in पनि हामीले यहाँनिर हेरौँ, इयरको अगाडि जहिले पनि इन लाग्छ है, अन लाग्दैन, इन हुन्छ, त्यो पनि हेरिहालौँ। अर्को भनेको पास्ट कन्टिन्युस। पास्ट कन्टिन्युसको मैले भने कन्टिन्युस हुने बित्तिकै V4 त लागिहाल्छ, V4। So subject plus अघि नै के हुन्थ्यो, is am are थियो अघि नै, यहाँनिर हेर्ने भन्दा यहाँनिर is am are थियो होइन, is am आरको अब यहाँनिर वाज वेयर हुन जान्छ, is am are changes into was were, subject plus was were plus V4 plus object है। आई भनेको सब्जेक्ट, वाज, V4 भनेको प्लेइङ, अनि football object. So past continuous कुन केसमा युज हुन्छ हेरौँ। To describe the actions that were in progress at a specific time in the past. I was watching TV at 8 PM. So कुनै पनि एक्सन्स जसको प्रोग्रेस चाहिँ पास्टमा भएको थियो, उसलाई स्पेसिफिक टाइमको पास्टमा भएको थियो, उनीहरूलाई डिस्क्राइब गर्ने बेला हामीले युज गर्छौँ पास्ट कन्टिन्युस है। I was watching TV at 8 PM. 8 PM भनेको स्पेसिफिक टाइम भइहाल्यो। So to set scene in a narrative भनेको it was raining when I left the house है। अब यसमा सिन के भइहाल्यो, रेनिङवाला सिन भयो। अब यसमा नेरेटिभ भनेको उसले कसैले बुझाउनु पर्ने भन्ने खोजेको क्या। म जब घरबाट बाहिर निस्केँ तब चाहिँ पानी परिरहेको थियो। मैले कसैले त्यो न्यारेसन गरेँ नि, त्यो कुनै स्टोरीलाई न्यारेसन गरेँ, त्यो चाहिँ न्यारेट गर्नु भनेको बुझाउनु टाइपको भयो होइन। अब यसमा पार्टिकुलर सिन भनेको पानी परिरहेको थियो भन्ने कुरा है। अर्को भनेको मैले घर निक्लेको पनि हुनसक्छ। To indicate interrupted actions, I was reading when the phone rang. Interrupted actions भनेको केही कुराले बाधा अर्चन आउनु, जस्तो ऊ पढिरहेको थियो अरे तर त्यति बेला फोन बज्यो, फोन बजेर उसको पढाइ चाहिँ त्यो भयो होइन, त्यो भन्नु खोजेको। अब जाउँ पास्ट पर्फेक्टमा जाउँ। पास्ट पर्फेक्ट हुने बित्तिकै V3 आउँछ है। अब यो केसमा चाहिँ subject plus had plus V3 plus object है। प्रेजेन्टमा चाहिँ ह्याभ थियो, पास्टमा चाहिँ ह्याड छ। सो यति बुझ्यो भने चाहिँ अलिकति सम्झिन पनि सजिलो हुन्छ। I had प्लेको V3 played football, simple, I had played football. अब यो हेरौँ युजेसहरू यसको। To describe an action that was completed before another action in the past. एउटा एक्सनलाई डिस्क्राइब गर्दा त्यो एक्सन जुन चाहिँ अर्को एक्सनभन्दा अगाडि कम्प्लिटेड भएको छ अरे। So she had left before I arrived है, दुइटै दुइटै पास्ट हो। She had left, ऊ गइ पनि सक्यो, म यो I arrive भने पनि यो पास्टै हो, बट यो I arrived हुनुभन्दा अगाडि चाहिँ she had left क्या। सो म आउनुभन्दा अगाडि चाहिँ ऊ निक्लिसकेको थियो भन्ने खोजेको उसले चाहिँ है। यस्तो केसमा चाहिँ पास्ट पर्फेक्ट युज हुने भयो। अर्को भनेको to show cause and effect, cause र इफेक्टलाई चाहिँ डिस्क्राइब गर्न चाहिँ युज हुने भयो। सो यसको इक्जाम्पल हेरौँ। He was tired because he had worked all day. ऊ टायर्ड थियो, किन टायर्ड थियो भन्दाखेरि उसले दिनभरि काम गरेको थियो, त्यही भएर टायर्ड थियो। कज भनेको ऊ टायर्ड थियो होइन, इफेक्ट भनेको ऊ टायर्ड थियो, इफेक्ट भनेको ऊ टायर्ड थियो, कज भनेको चाहिँ किनभने उसले दिनभर काम गरेको थियो, त्यही भएर ऊ टायर्ड थियो अरे है। दिनभर काम गरेपछि थकाइ त लागिहाल्छ। अर्को भनेको पास्ट पर्फेक्ट कन्टिन्युसमा जाउँ। Subject plus had been plus V4 plus object. जस्तो मैले भनेको थिएँ कन्टिन्युस आउने बित्तिकै V4 त आउँछ नै जसरी पनि होइन, बस यति फरक हो कि यहाँनिरको बिचको चाहिँ यो चेन्ज हुन्छ। सो सब्जेक्ट र अब्जेक्ट हुने भयो, प्लस ह्याड जस्ताको त्यस्तै पास्ट पर्फेक्टको ह्याड भयो, बस यहाँनिर बिन थपियो कि बिन र V4 थपियो। सो I had, ह्याडको जस्ताको त्यस्तै बिन भयो, प्लेइङ V4को प्लेको V4 playing football है, पास्ट पर्फेक्ट कन्टिन्युस त्यसरी हुने भयो। अब यसको युजेसहरू केमा युज गर्छौँ हेरौँ। To emphasize the duration of action that was ongoing before another action in the past. So they had been waiting for an hour when the bus finally arrived. उनीहरू चाहिँ वेट गरिरहेको थियो एक घन्टासम्म, जब कि बस अन्तिममा चाहिँ बस आइछाड्यो भन्नु खोजेको कि। सो एक घन्टासम्म चाहिँ तिनीहरू कुरेछ। When the bus finally arrive भनेको लास्टमा चाहिँ कुर्दा कुर्दा चाहिँ लास्टमा चाहिँ बस आइपुग्यो भन्न खोजेको। एक घन्टा कुरे बल्ल बल्ल बस आयो भने जस्तै कि। So to show cause and effect, she was upset because she had been studying all night. यो सिमिलरै छ है, यो सिमिलर छ, यसमा नझुकिनु। She was upset because she had been studying all night. So ऊ चाहिँ दुखी थियो किनभने ऊ रातभरि पढिरहेको थियो, त्यही भएर त्यही कारणले ऊ दुखी थियो भनेको। यो युजेसहरू यति तिनवटा मात्रै हुँदैन कि यसको अझै पनि धेरै हुन्छ। मैले चाहिँ यहाँनिर हल्का कन्सेप्ट ल्याउनुको लागि यो तिनवटा मात्रै राखेको, कसैमा दुईवटा छ कसैमा तिनवटा छ होइन। यो तिनवटा मात्रै चाहिँ हुँदैन, अझै धेरै नै हुन्छ है। त्यसको लागि चाहिँ डिटेल हेर्नुपर्छ भने चाहिँ अब एकचोटि ग्रामर बुकहरू छ भने पट्याउने, पल्टाएर हेर्दाखेरि हुन्छ। जाउँ अब अन्तिममा भनेको future tense, last and final future tense है त। फ्युचर टेन्स भनेको भविष्यकाल। भविष्यकालमा चाहिँ के हुन जान्छ भन्दाखेरि चाहिँ सिम्पल फ्युचरमा जाउँ। सबैभन्दा पहिला स्ट्रक्चर हेर्ने हो भने फ्युचर टेन्सको चाहिँ हल्का डिफ्रेन्स छ, त्यही स्याल will छ अनि त्यही कुनैमा बी कुनैमा ह्याभ होइन, कुनैमा बिन छ, त्यो हेरौँ। Subject plus shall will plus V1 plus object है। अब यहाँ हेरौँ, स्याल पनि राख्नु मिल्यो, विल पनि राख्नु मिल्यो, तर यिनीहरू चाहिँ shall will is always followed by V1 भनेर भनेको छ यसमा चाहिँ सिम्पल फ्युचरमा चाहिँ है। So I will play football, I shall play football पनि हुन्छ, नहुने होइन, बट अहिलेलाई चाहिँ एक्जाम्पलमा I will play football छ। यो चाहिँ कस्तो केसमा युज हुन्छ भन्दाखेरि to express future actions or decisions, फ्युचरमा हुने एक्सन्स अथवा डिसिजनलाई चाहिँ डिस्क्राइब गर्नलाई चाहिँ युज हुने सिम्पल फ्युचर है। I will call you tomorrow, म तिमीलाई भोलि कल गर्छु, भोलि कुरा गरौँ है भने जस्तो। टु मेक प्रेडिक्सन्स, प्रेडिक्सन गर्नलाई it will rain later होइन, पानी चाहिँ भोलि एकछिनपछि पर्छ, भोलि त होइन एकछिनपछि पर्छ, पछि चाहिँ पानी पर्छ भन्नु खोजेँ। To express willingness, I will help you with that. Willingness भनेको इच्छुक क्या, I will help you with that भनेको छ। सो यस्तैमा अब फ्युचर कन्टिन्युसमा हेरौँ। फ्युचर कन्टिन्युसमा जस्तै कन्टिन्युस आउने बित्तिकै V4 त आउने नै भयो है। So subject plus shall will फ्युचरमा चाहिँ जहिले पनि स्याल विलै छ है, हरेकमा चाहिँ हेर्ने हो भने स्याल will स्याल will मात्रै छ है। So subject plus shall will plus be आउने भयो, यसमा चाहिँ कन्टिन्युस छ त्यही भएर बी आउने भयो, plus V4 plus object. So I will be playing V4, प्लेको V4 playing football, I will be playing football है, म चाहिँ फुटबल खेल्नेछु भनेको छ। So to describe action that will be in progress at a specific time in the future. So कुनै पनि स्पेसिफिक टाइम दिएको छ इन केस भने चाहिँ I will be working at 10 AM जस्तो टाइम कुनै पनि स्पेसिफिक टाइम मेन्सन गरेको छ भने त्यस्तो केसमा चाहिँ हामीले फ्युचर कन्टिन्युस पनि युज गर्न सक्छौँ भनेको है। To indicate plan future event, जस्तो we will be travelling to Spain next month है, यहाँनिर भनेको नेक्स्ट मन्थ भनेको टाइम पनि आयो, we will travelling to Spain भनेको उसको फ्युचर प्लान भयो यो चाहिँ। सो कुनै पनि फ्युचर इभेन्ट प्लान गरिएको छ त्यसलाई डिस्क्राइब गर्नुलाई चाहिँ हामीले फ्युचर कन्टिन्युस युज गर्छौँ। We will be travelling to Spain next month, I will be late at the meeting next month, यस्तो टाइपको भन्दा पनि भयो है। अब जति सक्दो इक्जाम्पलहरू चाहिँ आफैले बनाउँदाखेरि चाहिँ इजी हुन्छ। जस्तो सिम्पल इक्जाम्पल लिने, I will play football भयो होइन, त्यसै गरी I will be playing football, त्यसै गरी यस्तो हरेक टेन्समा चाहिँ हामीले इक्जाम्पल बनाउँदै गयौँ र एक दुई हामीले स्ट्रक्चर याद हुँदै गयो भने चाहिँ सजिलो हुन्छ कि त्यस्तो केसमा चाहिँ। सो फ्युचर पर्फेक्टमा हेरौँ, subject plus shall will plus have plus V3 plus object, यसमा चाहिँ ह्याभ आउने भएछ है फ्युचर पर्फेक्टमा, shall will plus have plus V3 plus object. So यसमा चाहिँ के हुन्छ भन्दाखेरि I will have played football, V3 भनेको प्लेड, सो यहाँनिर बल्ल V3 आएको छ है। So I will have played football. अब यसमा हेरौँ, to describe action that will completed before at a specific time in the future, I will have finished the report by Friday. So यस कुनै पनि काम जुन चाहिँ के भन्छ, to describe action that will be completed before a specific time, कुनै पनि टाइम फ्रेमभन्दा अगाडि चाहिँ यदि काम सकिने छ भने त्यस्तोलाई डिस्क्राइब गर्नेलाई पनि यो चाहिँ हामीले फ्युचर पर्फेक्ट चाहिँ युज गर्छौँ। जस्तो I will have finish the report by Friday or I will have completed my homework by Friday or by Sunday है, यस्तो प्रोसेसहरूमा चाहिँ हामीले फ्युचर पर्फेक्ट युज गर्छौँ। अर्को भनेको to indicate a future action that is expected to happen. So कुनै पनि फ्युचर एक्सन जुन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ त्यस्तो केसहरूलाई चाहिँ युज गर्नलाई फ्युचर पर्फेक्ट गरिन्छ है, फ्युचर पर्फेक्ट युज गरिन्छ। सो इक्जाम्पलमा हेरौँ, she will have graduated by next year है, एक्सपेक्टेड टु ह्यापन भनेको छ है, एक्सपेक्टेड टु ह्यापनमा she will have graduated भनेको छ, ग्रेजुएटेड हुन्छ नै के, उसलाई आश छ कि ऊ ग्रेजुएटेड हुन्छ भन्ने कुरा उसलाई थाहा छ, एक्सपेक्ट छ, फिक्स चाहिँ छैन बट एक्सपेक्ट चाहिँ छ बाई नेक्स्ट इयर। फ्युचर भनेको नेक्स्ट इयर त फ्युचर भइहाल्यो है। अब यसमा लास्टमा जाउँ, future perfect continuous, subject plus shall will plus have been, have यहाँको पर्फेक्ट पनि ह्याभ छ, यहाँ पनि ह्याभ छ, बट यहाँनिर चाहिँ बिन आउँछ, have been अनि कन्टिन्युस भन्ने बित्तिकै यहाँनिर बिफोर चाहिँ आउँछ। So before plus object, I will have been playing football है त, I will play football, I will be playing football, I will have played football, I will have been playing football. So यो चाहिँ फ्युचर पर्फेक्ट कन्टिन्युस हुन जान्छ। सो यसमा चाहिँ to emphasize the duration of an action that will be ongoing until a specific time in the future. So यसको अरूहरू युजेस है, यो बाहेक अरू युजेसहरू, to emphasize the duration of an action that will be ongoing until a specific time in the future. By next month भनेको छ, I will have been working here for 2 years. By next month अर्को महिना चाहिँ म यहाँ काम गरेको 2 वर्ष हुन्छ भनेको छ। सो टाइम फ्रेम भनेको 2 वर्ष भयो होइन, काम गरेको भनेको एक्सन भयो, अर्को भनेको टाइम फ्रेम, अर्को बाई नेक्स्ट मन्थलाई पनि टाइम फ्रेम चाहिँ बनाउन सकिन्छ। So by next month I will have been working here for 2 years. So tense खासै गाह्रो छैन, बस हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यो त सबैलाई याद हुन्छ, याद नहुने भनेको यो स्ट्रक्चर हो। यदि हामीले स्ट्रक्चर याद आयो भने त हामीले इक्जाम्पल त इजिली बनाउन सक्छौँ। सो स्ट्रक्चरहरू चाहिँ यसरी लेखौँ अनि याद गरौँ, रटौँ, घोकौँ, जसरी हुन्छ याद गरौँ होइन। अनि त्यसपछि इक्जाम्पल एउटा आफूलाई मन लाग्ने इक्जाम्पल बनाऊँ जसले आफूले रिलेट गर्न सकोस्। जस्तो मलाई फुटबल मनपर्छ, मैले त्यही भएर I play football भनेर इक्जाम्पल दिएँ होइन। त्यसै गरी आफ्नो कुनै रिलेट गर्न सक्ने इक्जाम्पलहरू लिउँ, त्यसलाई चाहिँ चेन्ज गर्दै जाउँ यसरी। अनि यो आफूले इक्जाम्पल नबनाइसम्म, आफूले यो स्ट्रक्चरहरू नलेखीसम्म चाहिँ याद हुँदैन है। अब यो टेन्सले केमा हेल्प गर्छ भन्दाखेरि हाम्रो एसे राइटिङहरूमा हेल्प गर्छ। जस्तो हामीले क्वेसन एन्सरहरू दिँदाखेरि, एन्सर लेख्दाखेरि पनि त्यसमा हेल्प गर्छ। अनि क्वेसन नम्बर 9 को त भइहाल्यो, क्वेसन नम्बर 10 मा पनि यसले हेल्प गर्छ। त्यसै गरी रुलहरू बनाउँदाखेरि, अनि धेरै कुरा हो कि इङ्ग्लिसको ओभरअल एभ्रिथिङमा चाहिँ यो टेन्सहरूले चाहिँ हेल्प गर्छ है। सो अहिलेलाई चाहिँ मैले यो टेन्सको भिडियो बनाएँ। अब नेक्स्ट भिडियोमा चाहिँ अब यसैमा म एक्टिभ र प्यासिभको बनाउँछु। एक्टिभ र प्यासिभ अब योभन्दा चाहिँ अलिकति कम्प्लेक्स छ होइन, त्यसलाई पनि हामी हेरौँ। अनि या न्यू भिडियो चाँडै नै आउँछ। So thank you everyone.